नमस्कार, अहिले म मोरङ जिल्लाको पथरीशनिश्चरे नगरपालिका वार्ड नम्बर 9 को पुलचोकमा रहेको छु र आज यहाँ वीर शहीदहरू जसले चाहिँ नेपाल देशमा चाहिँ खर्बौँ अर्बौँ रूपमा चाहिँ भ्रष्टाचार गरिरहेको परिप्रेक्ष्यमा र मिडियालाई बेन गरेको उहाँहरूले कपी कलम लिएर चाहिँ एउटा शान्तिपूर्ण रूपमा चाहिँ सरकारलाई घचघच्याउन चाहिँ जानुभएको थियो।
कहाँ छ यसको स्विच? मार्देऊ न, कहाँ छ यसको स्विच?
तर उहाँहरूलाई चाहिँ गोली हानेर चाहिँ अहिले 72 जना सुरक्षाकर्मीसहित सम्पूर्ण चाहिँ दिवंगत हुनुभएको हुनाले आज पुलचोकका युवाहरू, जेन्जी युवाहरू साथीहरूले चाहिँ यहाँ 72 जनाको नाममा चाहिँ आज श्रद्धाञ्जली सभा अथवा उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूको जुन उद्देश्यले अगाडि बढ्नु भएको थियो त्यो उद्देश्य प्राप्ति होस् र त्यसको साथमा हामी पनि रहेका छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ आज श्रद्धाञ्जली एउटा कार्यक्रम राख्नुभएको छ, शोक सभा जस्तै सानो। र आउनुहोस्, म यहाँलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। र यहाँ कति 72वटै छ, 72वटै नाम लियो कि कस्तो? ए छैन, ए छैन।
छैन, त्यो कुनै यस्तो स्पेसिफिक छैन। होइन, पहिले सुरुमा चाहिँ के एक दुईवटा कुराहरू हजुर।
लु लु
यसले भन्छ, त भन, साजनले भन्छ, त भन्न।
लु, को एकजना युवाहरूले भन्नु नि यहाँ, जेन्जीहरूले आजै मुख्य चाहिँ आज हामीले
जेन्जीहरूले भन्नुपर्छ क्या यो।
हामी जेन्जी हो नि त।
हामी जेन्जीबाट माथिल्लो हौ नि त।
मेरा प्यारा भाइ बहिनीहरू सबैजनालाई हार्दिक श्रद्धाञ्जली। जति पनि जेन्जीमा श्रद्धाञ्जली हुनुभएको छ उहाँहरूलाई अब हामीले के भने हार्दिक श्रद्धाञ्जली भन्दै यो कुरामा हामीले मनन गर्दै आज हाम्रो पुलचोकमा दीप ज्वलन गरियो। उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूलाई निष्पक्ष छानबिन गरी उहाँहरूको क्षतिपूर्तिसहित केही सरकारले गरोस्। सबैलाई नमन गर्दै मेरा प्यारा भाइ बहिनीहरूलाई यति प्रचलन गर्नुभएकोमा हार्दिक नमस्ते सबैलाई। अब एक मिनट मौन धारण गर्नु ल।
लु, हामी सबैले चाहिँ अब मृतक प्रति चाहिँ एक मिनट मौन धारण गरी भगवान्ले शक्ति प्रदान गरून् भन्ने आशय हेतु राखी सबैजना उपस्थित सम्पूर्ण हाम्रा पुलचोक दाजुभाइ दिदीबहिनीहरू सबैप्रति हामी नमन गर्न चाहन्छौँ।
अलिकति भन्नु।
जेन्जी युवा पुस्ताहरूले गर्नुभएको त्यागलाई चाहिँ राज्यले उचित सम्मान, उचित व्यवस्थापन गरोस् भन्ने कामनासहित हामी एक मिनटको लागि चाहिँ मौन धारण गरी उहाँहरूको चिर आत्माको शान्तिको लागि कामना गर्छौँ भने समय हेर्नको लागि म साजन भाइलाई अनुरोध गर्न चाहन्छु।
ल
प्लिज सम्पूर्णहरूलाई एक हात जोडेर उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्नुहुनको लागि म सबैजनाप्रति हार्दिक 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 निमन्त्रणा गर्दछु। धन्यवाद।
ल, धन्यवाद धन्यवाद। र पुलचोकवासीले पनि जेन्जीले गरेको यो साहसको लागि धन्यवाद प्रदान गर्दै उहाँहरू वीर शहीद हुनुभएकोले उहाँहरूको आत्माले तर र उहाँहरूले चाहिँ चालेको कदमले चाहिँ सदैव अगाडि बढिरहोस् भन्ने हेतुले पनि उहाँहरू पुल्चोकवासीले आज शहीदलाई सम्झेका छन् दर्शकवृन्द। र यहाँ जेन्जीका प्रतिनिधि अगुवा हाम्रा साजन राई हुनुहुन्छ। ल म केही शब्दहरू आजको यो जुन दीप प्रज्वलन गरियो शहीदप्रति श्रद्धाञ्जली, यसबारेमा केही बताइदिउँ।
केही शब्दहरू भनिदिनु पर्यो भाइले हाम्रो जेनजी।
नमस्कार सम्पूर्ण हाम्रा नेपाली भूमि हेर्नुहुने दर्शकवृन्दहरूलाई होइन। आज चाहिँ हामी पुल्चोकबाट बोलिरहेछौँ। म चाहिँ यहीँ पुल्चोकको बासी, युवा जेन्जीमै पर्छु भनौँ न होइन।
हजुर।
सो हाम्रा जति पनि जेन्जी साथीहरूले चाहिँ शहीद हुनुभएको छ, उहाँहरूको सङ्घर्षले गर्दाखेरि आज धेरै सत्ता पनि पल्टेको छ, हरेक कुरा चेन्ज पनि भएको छ होइन। सो उहाँहरूकै सम्झनाको लागि, उहाँहरूकै आत्मा को शान्तिको लागि चाहिँ हामीले सानो उहाँहरूको लागि चाहिँ प्रार्थना गऱ्यौँ। हामीले 2 मिनट प्रार्थना गऱ्यौँ होइन, 1 मिनट गऱ्यौँ। सो त्यही भन्न चाहन्छु। र अन्य ठाउँमा कहाँ कहाँ हुनुहुन्छ तपाईँहरूले पनि उहाँहरूको लागि चाहिँ कस्तो ठाउँमा कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि, उहाँहरूले देशको लागि लडेर देशको लागि चाहिँ गोली खानुभएको छ होइन। एउटा जुन जेन्जी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी जहाँसुकै जोसुकै जस्तो ठाउँमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 1 मिनट मौन धारणा गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ है। हजुर,
जेन्जीको मागहरू कतिको सम्बोधन भए जस्तो लाग्छ अहिले?
सम्बोधन त अब माग त अब जेन्जी पनि यहाँ धेरै खालको देखिएको छ होइन।
देखियो।
अब हाम्रो माग, हामी पनि एक जेन्जी नै थियौँ, हाम्रो माग अलिक अलगै थियो।
जेन के थियो बताइदिउँ न दर्शकबिनलाई।
अनि अब अहिले हाम्रो जेन्जीको माग भनेको युवा पुस्ता चाहिँ प्रधानमन्त्री हुने यस्तै टाइपको अलिकति माथिको ठाउँमा चाहिँ गएर माथिल्लो ठाउँमा चाहिँ अलिकति युवा पुस्ताले नयाँ नयाँ किसिमले चाहिँ नयाँ ढङ्गले चाहिँ देश चल्छ कि भन्ने आशाको साथ थियो, तर त्यो चाहिँ भएको छैन।
आशा थियो, त्यो चाहिँ 73 वर्षकोलाई लिएपछि
लिएपछि एकदमै त्यसमा चाहिँ एकदमै वाद विवादहरू एकदमै छ र हामीलाई पनि दुःख लागेको छ, अन्य मेरो साथी जेन्जी साथीहरूलाई पनि धेरैलाई दुःख लागेको छ।
जेन्जीलाई दुःख लागेको छ।
यो कुरा चाहिँ अब बिस्तारै भगवान्ले देख्छ होइन, त्यही पनि टाइम आउँछ, कुनै फेक जेन्जीहरूको पनि टाइम आउँछ।
तर नयाँ प्रधानमन्त्रीले पनि अब चाहिँ कतिको सम्बोधन गर्नुहुन्छ जेन्जीलाई त्यो हेर्नु छ होइन?
अनि त्यो हेर्न बाँकी नै छ।
हेर्न बाँकी नै छ।
उहाँहरूलाई पनि एकैचोटि गलत नभनिहालौँ होइन, उहाँहरूले अब कतिको गर्नुहुन्छ के गर्नुहुन्छ त्यति अब उहाँहरूले देखाउनुपर्छ।
नभलिहालौँ।
मलाई चाहिँ जहाँसम्म लाग्छ अब जति पनि हाम्रो जेन्जीहरूले उहाँहरूलाई त एकदमै मन पराइराख्नु भएको थिएन, उहाँहरूको समर्थनमा हुनुहुन्न थियो होइन। अब चाहिँ झन् उहाँले चाहिँ यही देखेर चाहिँ होइन अझ उहाँले चाहिँ राम्रो काम गरेर देखाइदिनुहुन्छ भन्ने पूर्ण आशा छ हामीलाई होइन। अब
अनि अब जेन्जीहरूले त बालेन शाहलाई चाहिँ एकदम प्रस्ताव गरेको थियो होइन, एकदम ठुलो जमातले, तर बालेन किन पछाडि हट्यो जस्तो लाग्छ?
बालेन त अब मेरो व्यक्तिगत हिसाबले गर्दा मैले व्यक्तिगत उहाँलाई चिने अनुसार मेरो व्यक्तिगतमा त्यति उहाँ जुन चर्चा हुनुहुन्छ त्यति चर्चा गरिने खालको व्यक्ति चाहिँ हो जस्तो लाग्दैन है। अब त उहाँहरूले अन्य बालेनलाई चिन्नु हुनेहरूले त अब फेरि मलाई विरोध नै आउला होइन, तर म चाहिँ मैले व्यक्तिगत हिसाबले चिने अनुसार चाहिँ उहाँले गर्नुपर्ने चाहिँ धेरै काम थियो, धेरै कुराहरूलाई चाहिँ उहाँले अगाडि बढाउन सक्नुहुन्थ्यो र उहाँलाई धेरै युवाहरूले पनि साथ सपोर्ट गर्नुभएको थियो होइन।
आउला। गर्नुभयो त्यो।
तर यत्तिको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ हर्क साम्पाङलाई चाहिँ यत्तिको चाहिँ बालेन जतिको सपोर्टेड हुनुहुन्थ्यो भने हर्क साम्पाङलाई चाहिँ बुझिदिनु भएको थियो भने धेरै नै गर्नुहुन्थ्यो होला होइन। अब म भन्ने आशा चाहिँ थियो।
आशा छ।
अब बालेनले पनि केही गर्ला भन्ने, अब उहाँले अहिले 6 महिना उहाँले चलाइदिनु भएको थियो भने धेरै धेरै नै हाम्रो आशावादी हुन्थ्यो, हामी धेरै आशावादी हुन्थ्यौँ। हामी एकदमै उहाँमाथि चाहिँ धेरै आश गरेको मान्छे हो नि त। अनि त्यही भएर चाहिँ उहाँ एकदम मौन हुन्छ अहिले, मौन अब एकदमै चुपचाप हुनुहुन्छ, गायब नै
राम्रो है एकदम।
चुपचाप गायब नै
हुनुहुन्छ होइन।
जेनजी त होइन, हामी जेन वाइ हो हामी।
अब उहाँले चाहिँ पार्टी भन्दा पनि उहाँले चाहिँ कुर्सीको लागि चाहिँ हेरिराख्नु भएको छ जस्तो लाग्यो हाम्रो सोचाइमा।
त्यो चाहिँ
यतिखेर त देश एकदमै रोएको छ होइन, एकदमै रोएको छ।
देश।
यत्रो जेन्जीहरू चाहिँ होइन अब शहीद हुनुभएको छ, यो राम्रो कुरा त होइन। अब यत्रो
एउटा क्वेसन जेन्जीहरूले गरिराखेको के छ भने, यदि बालेन 6 महिनाको लागि तयार नहुने हो भने र पनि उसले चाहिँ एउटा युवा पुस्ताको हर्क साम्पाङ होइन, महावीर पुन, कुलमान घिसिङहरूलाई अगाडि सार्न सक्थ्यो नि त, किन चाहिँ त्यो चाहिँ गरेन भन्ने चाहिँ एउटा
कुलमान घिसिङ सक्थ्यो नि त उहाँहरूले उहाँ त्यही त, यसमा एकदमै धेरै षड्यन्त्र छ जस्तो लाग्छ मेरो विचारमा, व्यक्तिगत विचारमा।
लाग्छ।
र अन्य साथीहरूले पनि धेरै अब म एक्लैले व्यक्तिगत विचार मेरो पनि आउँदैन थियो, केही साथीहरूले भनेको कुरा सुन्दा यस्तो यस्तो बुझ्दाखेरि चाहिँ अलिकति उहाँको चाहिँ अलिकति केही भित्र षड्यन्त्र, अलिकति उसको चाहिँ कुर्सीकै माग, कुर्सीकै माया छ भन्ने त्यही पुरानै पुस्ताको जस्तो स्वभाव देखियो।
जस्तो
यो बेला त एकदमै देशलाई चाहिने भनेको नै बालेन थियो नि त, तर बालेनले चाहिँ खै यो पाराले कुर्सी पनि पाउँछ जस्तो चाहिँ लाग्दैन मेरो विचारमा।
लाग्दैन।
म मेरो तर्फबाट चाहिँ उहाँले कुर्सी पाउनु पनि हुँदैन क्या।
अँ अँ अँ
यस्तो जुन बेला चाहिँ चाहिएको बेला चाहिँ होइन, उहाँले चाहिँ जुन बेला देश रोएको बेलामा चाहिँ, जुन बेला आमा भोको छ त्यो बेलामा चाहिँ आमालाई नखुवाएर जब आमा चाहिँ अगाइसकेको छ तब खुवाएर त के काम भयो त होइन?
अँ।
त्यो त जसले पनि अब त्यही भन्छु म है।
यहाँहरूको विचारमा चाहिँ कुन चाहिँ लानु पर्थ्यो त?
मेरो विचारमा अब हाम्रो विचारमा अब मेरो विचार हाम्रो बालेन पछाडि चाहिँ हर्क साम्पाङ, कुलमान घिसिङ, हर्क साम्पाङ र कुलमान घिसिङ भनौँ न, एकजना चाहिँ हुनै पर्ने थियो, एकदमै हुनुपर्ने थियो, एकदमै हुनुपर्ने थियो।
अब बालेन पछाडि सारेपछि प्रधानमन्त्री को बन्नु पर्थ्यो जस्तो लाग्छ? हर्क साम्पाङ नै। अँ अँ सिंहमा एकजना हुनु पर्थ्यो भन्ने थियो।
यो चाहिँ अब भित्रभित्रै धदाली यताउता अब जेन्जीकै साथी मै हुँ जेन्जी, मै हुँ जेन्जी भन्ने भएर होइन, त्यो हिसाबले चाहिँ अलिकति देश बिग्रेको छ होइन।
अँ अँ भन्ने अँ अँ
यसमा पनि यसको पनि कुरा छानबिन चाहिँ हुनुपर्छ।
हुनुपर्छ,
यदि भएन छ भने हामी फेरि जेन्जी अर्को अब रियल जेन्जी निक्लिनेछौँ त्यतिखेर चाहिँ।
निक्लिनेछ। अँ अँ
यो चाहिँ च्यालेन्ज हुनेछ, बिस्तारै हुन्छ नै के, त्यत्तिकै कहाँ हुन्छ, त्यत्तिकै त छोड्न मिल्दै मिल्दैन, छोडिँदै छोडिँदैन नि।
हुन्छ नै। अँ मिल्दैन। अँ अँ हुन्छ।
एक न एक दिन सफलता हुन्छ क्या, हाम्रो पनि सफलता आउँछ।
अँ
हामीले चाहेको यत्रो यत्रो सत्ता पल्टिएको छ भने त अब यतिलाई त हुन्छ नि, किन हुँदैन।
हुन्छ।
अब त सिक्यौँ नि त, अब अन्य हामीभन्दा मुनिको भाइ बहिनीहरूले पनि सिके होइन, योभन्दा अब हामीभन्दा दाइहरूले पनि सिके होइन।
अँ अँ अँ
पहिला अब पार्टीको झोले बनेर हिँड्थ्यो भने अब त डराए कति होइन, कति अब म यस्तो यस्तो पार्टीको मान्छे भन्नु अब त खुलेर भन्न सक्दैन नि त, भन्नु भनेर चल्दैन पनि नि त देश यसरी, त्यस्तै छ।
अँ अँ चल्दैन पनि। अब यो यत्रो धनजनको क्षति भयो होइन, सरकारीहरू होइन, सरकारी विभिन्न भवनहरू तोडफोड भयो, त्यसमा चाहिँ के जेन्जीको उद्देश्य त्यही थियो कि कस्तो लाग्छ यहाँलाई?
त्यो त जेन्जीको त उद्देश्य होइन नि, बिल्कुलै हुँदै हुँदैन नि।
होइन। अँ अँ
जेन्जीको उद्देश्य भनेको नै देश यो त एकदमै यो त सबैले थाहा पाइरहेकै कुरा हो, जेन्जी पर्दै पर्दैन यो कुरामा, यो कुरामा त पार्टीकै मान्छे पर्छ होइन, 100%।
के घुसपैठ हो त्यसमा? पर्दैन। अँ
अब जति पनि त्यो बाहिर जुलुसमा जेन्जी साथीहरू थिए त्यो हुलमुलमा चाहिँ अब उनीहरूको मान्छेहरू खटाइएर चाहिँ उहाँहरूले त्यो 100% हो क्या यो त 100%।
थिए। अँ अँ
अब हामी यहीँ हाम्रै ठाउँमा पनि, हामी पुल्चोककै ठाउँमा पनि हामी त्यत्रो नगरपालिका जल्यो, कति वडा जल्यो होइन, त्यो हामीले हाम्रो चाहना नै थिएन नि, तर त्यसमा त्यहाँ धेरै पार्टीहरूको मान्छेहरूको चाहिँ षड्यन्त्र थियो के, त्यही भएको कारणले चाहिँ यस्तो भएको हो।
पनि अँ जल्यो। अँ थिएन। अँ थियो। अँ अँ
अब फेरि अब यस्तो केही कुराहरू सिक्यो, अब आज भयो होइन, यो कुराहरू भयो, अब अर्को पालि हुँदा गर्दाखेरि अर्को पालि गरिँदैन भन्ने कुरा हुँदैन नि त।
सिक्यो। हुँदैन। अँ
त्यो टाइममा चाहिँ हामीले कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि सिक्यौँ भन्ने न, यति कुरा चाहिँ
सिक्यो। अँ अँ लु, जेन्जीहरूको बारे आजको यस कार्यक्रमबारे चाहिँ जानकारी दिएकोमा धन्यवाद।
ठिक छ। हाम्रो पुल्चोकवासीबाट हस् तपाईँलाई हस् धन्यवाद।
ल धन्यवाद। यहाँ जेन्जीका अन्य भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म केही सोध्न गइरहेको छु दर्शकबिन। यो आजको विशेष यो दीप प्रज्वलनको बारे छोटोमा बताइदिउँ न।
अब निकै अब हाम्रो साथीभाइहरू यही आन्दोलनमा मृत्यु भइसक्नु भएको रहेछ होइन।
शहीद भएकोमा
उहाँहरूको लागि सानो हामीले हार्दिक श्रद्धाञ्जली गरिदियौँ हामीले उनीहरूको यादमा।
चाहिँ अब अहिलेको जेन्जी चाहिँ अब अलिकति जेन्जीहरू पनि धेरै प्रकारको छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
मेरो विचारमा सब झोलेहरूलाई निकाल्नुपर्छ, यो सब झोलेहरूलाई निकाल्नु पर्ने हुन्छ।
अँ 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 झोलेहरू। अँ अँ
यहाँ हामीले के गर्नुको लागि झोलेहरू हुँदैन, धेरै
अँ
हजुर हजुर।
ठाउँमा धेरै मिडियाहरूमा धेरै बोलिरहेको छ झोलेहरू, देखिरहेको छु मैले।
अँ अँ
जेन्जी जेन्जी भन्दै के हो को नि होइन, कसो हो, झोलेहरूलाई भेटेको बेला चाहिँ फेरि नमिठो हुन्छ।
अँ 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 यहाँ भाइको के छ प्रतिक्रियाहरू अब यो यसबारे? ल
अब जेनजीको नाममा होइन उयो अर्को पार्टीको मान्छेहरू आएर उयो तोडफोड गरिदिने, जेनजीको नाम लिने, हजुर, जेनजीको नाममा भाटभटेनीबाट सामानहरू चोर्ने, त्यो चोरी चकारी गर्ने, अनि नाम चाहिँ फेरि जेनजीको भन्ने हुन्छ नि, यिनीहरूले चाहिँ एकदम नराम्रो गर्दैछ।
अँ अँ गरिदिने, जेन्जीलाई बदनाम गराउने। अँ चोर्ने। अँ अँ
हाम्रो जेनजी, हाम्रो केटाहरूको केटीहरूको हुन्छ नि, हाम्रो जेनेरेसनको चाहिँ एकदम बिला भएको छ भन्ने म भन्न चाहन्छु।
अँ अँ आगामी दिनमा चाहिँ के अब जेन्जीहरू चाहिँ एक भएर जानुपर्ने स्थिति हो?
अनि हजुर हजुर, एकदम सक्कली जेनजीहरू जस्तै अब हामी जस्तै केटाकेटीहरू छ होइन, एक भएर अब हामीले देश बनाउनु पर्ने हुन्छ होइन।
अँ सक्कली जेन्जीहरू चाहिँ अँ अँ अँ
यो अब नेता यो पार्टीको दलकोलाई भोट दिएर पनि हुँदैन, यसो चिने जानेको मान्छे भनेर पनि भोट दिएर हुँदैन, यसो राम्रो लिडर राम्रो मान्छेलाई छानेर भोट दिनुपर्ने भन्ने मेरो सल्लाह।
हुँदैन। यो अब यो यत्रो सार्वजनिक रूपमा होइन सरकारको विभिन्न भवनहरू यो विध्वंस भयो होइन, लुटपाट विभिन्न भयो, यो सबै जेन्जीले गरेको हो कि कस्तोले गरेको हो, के लाग्छ?
हजुर। होइन होइन, यो जेनजी यो अब अरू अरू त तोडफोड ठिकै गर्यो नेताहरूको त होइन, अनि यो सिंहदरबार आगजनी भयो नि, यस्तो चाहिँ यो हाम्रो जेनजीकोले गरेको एकदम गरेको होइन, यो चाहिँ पार्टीको अरू मान्छेहरू जेनजीको नाममा आएर हजुर हजुर तिनीहरूले चाहिँ गरेको एकदम यो चाहिँ हो।
अँ नेता। अँ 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 अरू मान्छेहरू घुसपैठ भएर गरेको भन्ने लाग्छ। र अन्य केही भन्नुपर्ने छ कि आफ्नो तर्फबाट केही विचारहरू?
अब विचारहरू त त्यस्तै हो होइन। आज चाहिँ अब हामीले उयो हाम्रो साथीभाइहरू मरेको जुन आन्दोलनमा उहाँले ज्यान दिनुभयो, उहाँहरूको लागि चाहिँ हामीले थोरै थोरै यहाँनिर हार्दिक श्रद्धाञ्जली गरिदिएको छौँ। उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने मेरो आशा छ।
गरेको छ। अब उहाँहरूले देखाएको बाटोमा त अगाडि बढ्नु पर्यो होला नि त होइन?
हजुर हजुर, उहाँहरूको सेक्रिफाइस चाहिँ यतिकै जाने छैन होइन।
छैन।
उहाँहरूको ज्यानको चाहिँ धेरै मूल्य छ। उहाँहरूको ज्यान गएकोले चाहिँ हाम्रो देशमा बढ्नको लागि धेरै सहयोग गरेको छ। उहाँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। उहाँको आत्माले शान्ति पनि पाओस् भन्न चाहन्छु।
ल धन्यवाद। दर्शकबिन, अहिले हामीले तपाईँलाई पुलचोकमा जेन्जी समूहद्वारा चाहिँ 72 जनाले शहादत प्राप्त गर्नुभएको, मिडिया जब ब्यान्ड भयो त्यसको खातिरमा र नेपालमा धेरै करप्सन भएको हुनाले त्यसको विरोधमा चाहिँ उहाँहरूले शान्तिपूर्वक र्याली गर्न पुगेकोमा चाहिँ सरकारको तर्फबाट चाहिँ गोली चलाइएपछि 72 जना चाहिँ शहादत प्राप्त गर्नुभएको एउटा दुःखद क्षणमा चाहिँ उहाँहरूले एउटा पुलचोकमा अहिले यसरी चाहिँ दीप प्रज्वलन गर्नुभएको छ दर्शकबिन। र विभिन्न ठाउँमा यसरी नै जेन्जीहरूलाई चाहिँ जेन्जीको शहादत प्राप्त गरेकोमा चाहिँ यसरी उहाँहरूको सम्झनामा भएको होस् भन्ने कामना गर्दै र जेन्जी समूहद्वारा चाहिँ आगामी दिनमा उहाँहरूको जुन उद्देश्य छ त्यो पूर्ण होस् भन्दै म पुलचोकबाट जितकुमार राई पनि यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।